खाना घरमा स्वागत छ है।
माथि
ल हुन्छ, खै
माथि बाउजू।
ए सरी, अलि बिस्तारै।
भित्रै छिरन, भित्रै छिरन।
अनि दुईजना मात्र काट्नु ल।
एकैछिन नकाट्नु।
ठिक छ, ल शुभकामना है।
ल है त, धेरै धेरै शुभकामना। हाम्रो
ल बस। आउँदैछ, शुभारम्भ होस् र भोको पेट भरियोस्। विमल दाई, हाम्रो टिमले गरेको यो काममा शुभकामना छ।
धेरै धेरै शुभकामना है।
अहिले मात्रै होइन, यो धेरै पटक भूकम्पको बेला पनि विमल पन्त लगायतका साथीहरूले जुन एउटा काम गर्नुभएको थियो, त्यसपछि कोभिड आयो। कोभिडको बेला पनि सबै सुतिरहेको अवस्थामा उहाँहरूले रात दिन गरिबका लागि, दिनदुखीका लागि, खाना नपाउने श्रमिकका लागि यो काम कन्टिन्यू गर्नुभएको थियो। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यो नेपालमा पटक पटक राजनीतिक सर्वहारा वर्गका लागि भनेर गरिन्छ, तर तिनै सर्वहारा वर्गहरू कोभिडको बेला खाना नपाएर तडपिरहेको बेला विमल पन्त लगायत जुन हाम्रो टिमले जो एउटा काम गरेको थियो, काठमाडौँ उपत्यका मात्र होइन, उपत्यकाभन्दा बाहिर कालीकोटसम्म पुगेर, बागलुङसम्म पुगेर, माग्दीसम्म पुगेर जुन कामहरू गर्नुभएको थियो, त्यो काम अन्तर्गत अहिले जो 65 रुपैयाँमा खानाका लागि जुन एउटा अभियान थालनी गर्नुभएको छ, यो सामान्य कुरा, यो अरूलाई हेर्दाखेरि सामान्य लाग्यो भने वास्तवमा यो असामान्य कुरा छ। किनकि 65 रुपैयाँमा भोको पेट कोही पनि नबसोस् भन्ने उद्देश्यका साथ खोलिएको यो पवित्र कामका लागि हामी देश विदेशमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकारात्मकका साथ यस्ता युवाहरूलाई हामीले साथ र समर्थन गर्नुपर्छ र अगाडि बढाउनुपर्छ र यसैका लागि हामी शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद, जय नेपाल।
आम नागरिकलाई के भन्नुहुन्छ? यो कलङ्कीवासी, यो होटल नजिक पाइपर्ने सबै आम नागरिकहरूलाई के भन्नुहुन्छ?
र यस्तो छ, काठमाडौँमा के छ भने महँगोमा खानेकुराहरू भइसकेपछि कतिपय श्रमिकहरूको जो तपाईँको आज के खाउँ भोलि खाउँ भन्नेहरूले आफ्नो पेट भर्न पाएका छैनन्। र यो भएको हुँदा कलङ्की वरिपरि र यो क्षेत्र दुईवटा ठाउँमा छ, एउटा अनामनगरमा छ, एउटा कलङ्कीमा छ। अब उता सिंहदरबारको एरियातिर त्यतातिर भएका श्रमिक वर्गहरूका लागि अनामनगरमा खोलिएको छ र यता कलङ्की, यतापछि बस पार्कको तल्लो साइड, यो यतापट्टिको स्थिति करिब करिब भनौँ न हामीले बल्खुभन्दा यताको साइडलाई मध्यनजर गरेर अहिले कलङ्कीमा ओपनिङ गरेको छ। र यसका लागि चाहिँ श्रमिक वर्गहरू जो तपाईँको 65 रुपियाँमा खान चाहन्छन्, जो आफ्नो पेट भर्न चाहन्छन्, भोको कोही नरहोस् भन्ने अभियान हो है, कोही पनि भोको नरहोस्। मलाई त के लाग्छ भने कहिलेकाहीँ गुरुद्वार जस्तै हो यो है, ठ्याक्कै गुरुद्वार जस्तै हो।
हो।
र यसका लागि हामी सबैले साथ र समर्थन गरौँ र यहाँ मात्र होइन, देशका प्रत्येक जिल्लामा यो अभियान हुन जरुरी छ र यसका लागि पनि हामी पहल कदमी अगाडि बढाउँ र शुभकामना दिउँ। हस्।
दिदी के भन्नुहुन्छ नि?
यस्तो सुवर्ण अभियान भनौँ न, यस्तो सुवर्ण अवसरमा यो कलङ्की चौकमा रहेको यो हाम्रो खानाघरको दोस्रो शाखामा म आफै पनि सहभागी हुन पाएकोमा एकदमै गर्व महसुस गर्दैछु। र यो अभियान जुन यङ जेनेरेसनले गर्नुभएको छ, म आह्वान गर्दछु कि आउनुहोस्, यस्तो कार्यलाई बढावा दिउँ, अघि बढौँ यही। र यो टिमलाई चाहिँ मेरो धेरै धेरै शुभकामना।
विशेष गरी विमल सर हुनुहुन्छ यता, आम नागरिकले कसरी विश्वस्त हुने, यहाँ राम्रो खाना पाइन्छ र मिठो पाइन्छ र हेल्दी खाना पाइन्छ भनेर?
सर्वप्रथम के हुन्छ भने हाम्रो टिम नेपालको उद्देश्य भनेको भोगमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकार अन्तर्गत जब राष्ट्र र राष्ट्रियता, जब नेपाल र नेपालीमा अप्ठ्यारो पर्छ त्यो बेलामा सदा सर्वदा दुखी, अशक्त, असहायहरूको पीडालाई आफ्नो शिरमा राखेर काम गर्ने यो सामाजिक संस्था हो। र हामीले जहिले पनि भन्दै आएका छौँ, हामीले जुन यो देशमा जुन व्यवस्था चेन्ज भए पनि, जुन अवस्था आए पनि, तर गरिब दुखी अशक्त असहायलाई कुनै पनि व्यवस्था र कुनै पनि व्यक्तिहरूले हेर्नु भएन। र त्यो हिसाबले हामीले एउटा युवा समूह हाम्रो टिम नेपाल भनेर यो जुन टिमले नेपालमा यो देश बनाउने र हाम्रो यो अहिले खानाको अभियान भनेको सबैको लागि खाना, कुनै पनि हुनेदेखि नहुनेसम्म यो महँगीको बेलामा 60-65 रुपियाँ गोजीमा बोकेर हिँडेको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भोकै बस्न नपरोस् भन्ने हिसाबले हो। अब हामीले यसलाई बिस्तारै सबैजनाको साथ सहयोग भयो भने संसारभरि छरिएर रहनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्छौँ, यो हाम्रो टिम नेपालको मात्रै अभियान होइन, सारा नेपालीको अभियान हो। यसलाई साथ सहयोग गरेर अब हामीले काठमाडौँको दुई ठाउँ र त्यसैका विभिन्न सहरहरूमा खोल्न सकियो भने सबैजनाले खाना पाउनुहुन्छ। सर्वप्रथम अब धेरै कामको सिलसिलामा काठमाडौँ आउनुहुन्छ 1-2 दिन बस्नको लागि, अथवा नाइट गाडी चढेर कलङ्कीमै किन खोलियो भने यहाँबाट गाडी चढेर भ्याली बाहिर जाँदै गर्दाखेरि हाइवेमा 150 देखि 200 रुपियाँ छ। 7 बजे 8 बजीसम्म खाना खाइयो भने एक रातलाई कमसेकम हामीलाई खर्च कम पर्छ। र दैनिक ज्याला मजदुर गरेर खाने विद्यार्थीहरू लगायत ठुलो वर्गलाई हेर्दा ज्ञानेन्द्रजीले भने जस्तो हेर्दा सामान्य लागे पनि यसले ठुलो प्रभाव पार्छ र महँगीलाई पनि घटाउँछ। हामीले धेरै समय काम गर्न पर्थ्यो भने अहिले हामीले एक छाक खाना खाँदा 150 तिर्न पर्थ्यो भने 65मा खाना खान पाइयो भने 2-4 घन्टा कम काम गरेर पनि विद्यार्थीहरूले, मजदुरहरूले अरू घरमा बचत पनि भयो, पढ्ने व्यक्तिले पढ्न पाउनुभयो। त्यो हिसाबले धेरै लामो समयदेखिको सामाजिक कामको सङ्घर्षबाट निक्लेको र हामीले यो अभियान ल्याएको हाम्रो खानाघरको अवधारणा।
विशेष गरी खानेकुरामा चाहिँ नागरिकहरूले विशेष गरी योभन्दा अगाडि लगायतका धेरै होटलहरूमा एक किसिमको गुनासो गरेका छन्, राम्रो खाना पाइँदैन, हेल्दी खाना पाइँदैन भनेर।
हजुर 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 हजुर।
तपाईँ चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ नागरिक?
हामीले कस्तो भने हामीले यो खानाघरको अवधारणा हामीले डाइरेक्ट किसानबाट तरकारी किन्छौँ, त्यो हामीले अथवा आफै नै कृषि पेसामा हामी धेरै पढे लेखेका युवाहरू युरोपतिर, बाँकी दुबई, कतार, मलेसियातिर जानुभएको छ, अवसर नपाएर हामी कृषिमा र उत्पादन आफै उत्पादन गर्छौँ र आफै उत्पादन गरेको चिज ल्याएर यहाँ बनाउँछौँ। दुःख लाग्छ, धेरै युवा साथीहरू विदेशमा हुनुहुन्छ र आफ्नो श्रम जिन्दगीभरि विदेशमा श्रम गर्नुहुन्छ र स्वदेशमा आउनुहुन्छ र स्वदेशमा आइसकेपछि फेरि उहाँहरूले विदेशबाट श्रम गरेर ल्याएको पैसा फेरि विदेशी सामग्री किनेर पैसा फेरि विदेश जान्छ। श्रम पनि विदेशमा गयो, पैसा पनि विदेशमा गयो। त्यो हिसाबले स्वदेशी उत्पादनबाटै हामी आफै उत्पादन गऱ्यो भने कस्टिङ कम पर्छ र यो सङ्घर्ष हो एउटा, हामीले असम्भव चिजलाई हामी सम्भव बनाउनेछौँ, गर्नेछौँ र सबैलाई हामी विश्वस्त गर्नेछौँ। हाम्रा कमी कमजोरीहरू हुन्छन् होइन, हामीले काम गर्दै गर्दा कुनै ठाउँमा कमी कमजोरी भयो भने सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझाव अनुसार काम गरेर खानालाई अझ हामीले हाइजेनिक बनाएर, अझ राम्रो बनाएर, अझ कुनै पनि नेपाल सरकारले अझै हामीलाई कुनै सार्वजनिक ठाउँ उपलब्ध गराइदियो भने योभन्दा सस्तोमा खाना खुवाउन हामी सम्भव हुन्छौँ। र आइदिनु होला, खाइदिनु होला, सबैजनालाई एकचोटि भिजिट गरिदिनु होला, खाइदिनु होला र हामीलाई अझै काम गर्ने हौसला दिएर तपाईँ एक दिन आएर खाइदिनु भयो भने यसका शाखाहरू देशका विभिन्न ठाउँहरूमा खोल्न हामीले सक्छौँ भन्न चाहन्छु।
तपाईँले यो 65 रुपियाँ खाना घर जब दुई ठाउँ तपाईँले होइन, तपाईँको ब्रान्च पनि आइसक्यो, कतिको चुनौती छ त यो गरिरहनु?
हजुर, होइन, जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष हो। आखिरीमा म अहिले 35 वर्ष भएँ, अबको 35-40 वर्षमा मरेर जान्छु म। आखिरीमा आफूले भावी पुस्तालाई र देशमा भएको विभिन्न किसिमको अनैतिक घटनाक्रमहरू छन्, दिनानुदिन भ्रष्टाचारहरू छन्, यो व्यतिथिलाई अन्त्य गर्नको लागि र युवाहरूलाई प्रेरणाको स्रोत बन्नको लागि यो देश बिग्रनुमा मेरो गल्ती ठान्छु म। किन भन्दा हामी जस्ता युवाहरू कुनै पनि राजनीतिक दलको झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा बोकेर हिँड्न जरुरी छ। र तमाम युवाहरूलाई र म के भन्न चाहन्छु, जति राजनीतिक दलहरूको कार्यक्रममा तपाईँहरू जानुभएको छ नि, तपाईँहरू राजनीतिक दलको झन्डा बोकेर जाँदा देश आज बर्बाद भएको छ र तपाईँको कारणले तपाईँको भविष्य, तपाईँको परिवारको भविष्य, देशको भविष्य अन्धकार भएको छ। त्यो हिसाबले अब हामी यो देशमा उत्पादनसँग लड्नु छ, हामी बेरोजगारसँग लड्नु छ, प्रति व्यक्ति आय होइन कसरी बढाउने लड्नु छ, के अरे उत्पादन बढाउन लड्नु छ। र हेर्नु त व्यापार घाटा कति धेरै छ, 90% सामान बाहिरबाट आउँछ। सबैले यही भन्दै गर्छौँ, तर हामी काम गर्दैनौँ। हामी काम गरेर रियल देखाउनेछौँ र विभिन्न नयाँ नयाँ हामीले फ्याक्ट्रीको पनि एउटा अब केही समयपछि 5-6 महिना पछाडि हामीले फ्याक्ट्री पनि हाम्रो 25% काम पुरा भइसकेको छ। त्यो कार्यक्रममा पनि तपाईँहरूलाई साथ सहयोग दिन हामी आह्वान गर्छौँ।
जस्तो एउटा कुरा के हो भने रोजगारी सृजित भएको छ, सबभन्दा ठुलो कुरा है।
ज्ञानजी के भन्नु?
किनभने यहाँ काम पनि त पाइएको छ। कतिजना छ अस्ति, कतिजना थियो?
उता 17 जना, यता पनि त्यही 20-22 जना
20 जना भने करिब करिब 40 जना मान्छेले रोजगारी पाएका छन् प्रत्यक्ष रूपमा है। 40 जनाको परिवार पालिएको छ, रोजगारी पाइएको छ। अनि अर्को एउटा उदाहरण के हो भने ओइ 65 रुपियाँ पनि खान सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो है। 65 रुपियाँ पनि पेट भर्न पाइँदो रहेछ र सकिँदो रहेछ भने यो इकोनोमिक्सलाई नै एउटा चुनौतीको कुरा हो।
र अनि अर्को कुरा के छ भने हामीले यस्तो युवाहरूलाई जो हामीले अहिले एजेन्डा उठाइराखेका छौँ, हामीले जो अहिले सबैले एक हिसाबले गरिराखेका छौँ, मुलुक बर्बाद अवस्थामा छ। यो आज देशमा 15 खर्बको वैदेशिक ऋण छ। हरेक युवाको हातमा एक हातमा पासपोर्ट र अर्को हातमा एक हातमा पासपोर्ट गरे भने अर्को हातमा लास फर्किने अवस्था छ। मुलुकको आर्थिक स्थिति जर्जर अवस्थामा छ। इकोनोमिक पोलिसीहरू केही पनि छैन। यहाँ फिस्कल पोलिसीहरू, यहाँ मोनिटरी पोलिसीहरू केही पनि लागू गरिएको छैन। प्रत्येक पटक अर्थमन्त्री फेरिन्छन्, शासन व्यवस्था फेरिन्छ। पद र कुर्सीका लागि यो देश लडेको 30 वर्ष भयो। यो 30 वर्षमा 30वटा मात्र केही नयाँ काम भएका छैनन्। एउटा पनि एउटा विश्वविद्यालय बनेको छैन, एउटा पनि सडक बनेको छैन। यहाँ माफिया तन्त्र हाबी छ। होटल व्यवसायको कुरा गर्ने हो भने अहिले तपाईँ राजमार्गमा जानुभयो भने तपाईँको खल्ती खाली हुन्छ। यो अवस्थामा एउटा युवाले जुन हाम्रो टिमले जो काम गरिराखेको छ, यो सामान्य कुरा होइन है। यो एउटा रेभोल्युसन हो, एउटा यो क्रान्ति हो। क्रान्ति भाषणमा मात्र हुँदैन, क्रान्ति मार्क्सवाद र लेनिनवादका थ्योरीमा मात्र हुँदैन, क्रान्ति व्यवहारमा हुन्छ। व्यवहारिक काम हो। यो काममा हामीले साथ र समर्थन गरौँ र हामी जसरी सकिन्छ यसलाई अगाडि बढाउँ। मेरो शुभकामना यो छ देशका 77 जिल्लामा होस्। र अर्को कुरा, मिडिया भनेको के हो भन्ने कुरा पनि बुझौँ है साथीहरूले। धेरै टेलिभिजनले अहिले प्रसारण गरेर देख्छु, मिडिया भनेको दलाल होइन है। ती पौडेलहरू जो आज म भन्न नै पर्ने अवस्था आयो, जो टेलिभिजन चलाएर बसेका छन्, यिनीहरू हिजो माधव कुमार नेपालका, यिनीहरू हिजो झलनाथ खनालका स्वकीय सचिव भएर देशलाई भ्रमलुट गरेर आज माफिया तन्त्रमा टेलिभिजन चलाइराखेका छन्। अनि यिनीहरूले जनताको आवाज उठाएका मिडियामाथि क्वेसन चिन्ह खडा गरिराखेका छन्। मिडिया भनेको मेडिएटर हो, जनताको कुरा सरकारसँग, सरकारको कुरा जनतासँग पुर्याउने हो, राज्यसँग पुर्याउने हो। तर यहाँ मिडिया भनेको दलाल होइन है। त्यो दलाल मिडिया जो अहिले खोलिएको छ, यिनको सम्पत्ति अब चेक गर्ने बेला आएको छ। सबै मिडियाका साथीले आग्रह गर्छु म, यिनको सम्पत्ति चेक गरौँ। ती पौडेल थरका म अहिले नाम पुरै भनिनँ, तिनी हिजो झलनाथ खनालको 70 करोड काण्ड, 74 काण्डको सर्पदंश पाल्ने एउटा माफियाको एउटा झोले भरौटे कार्यकर्ता हो। हिजो माधव कुमार नेपाल जुन अहिले यो देशको धर्म संस्कृति बेच्ने, यो देशलाई बालुवाटार बेच्ने, यो देशको 32 रोपनी जग्गा, सरकारको 32 रोपनी जग्गा व्यक्तिको नाममा गर्ने एउटा अपराधी, त्यो अपराधिक पृष्ठभूमि बोकेका मान्छेको संरक्षण गर्ने मान्छेले आज एउटा टेलिभिजन भन्ने खोलेका छन्। यो टेलिभिजन भनेको के का लागि खोलियो भने माफियालाई संरक्षण गर्नलाई, बार बार एट्याक नगरियोस्, बार बार हमला नगरियोस्। र जति पनि यो मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू एकजुट हुने बेला आएको छ। श्रमजीवी वर्ग हो, तपाईँहरू युट्युब चलाएर बस्नुहुन्छ, कमसेकम 10 जना 5 जना मान्छेले रोजगार त पाएको छ। तिनै अपराधीहरूले पत्रकारको तलब नदिएर आन्दोलन गर्नुपर्छ। 22,000 रुपियाँ तलब दिन्छन्, त्यो पनि 6 महिनासम्म दिँदैनन्। अरबौँ करोडौँ रुपियाँको सेटिङ गरेर तब देशलाई बर्बाद पार्ने यी मिडियाका विरुद्धमा तपाईँहरू एकजुट हुनुहोस्, हामी तपाईँको साथमा छौँ। हस्, जय नेपाल।
र अर्को कुरा मेन हाम्रा सरकार रेस्टुरेन्टहरूमा नाफामूलक मात्र रेस्टुरेन्टहरू भए, सेवामूलक भएन।
इनफ गरेको छ क्या बाबु साथी, इनफ इनफ। अब सोच्नु होला मिडिया
र हामी नाफामूलक भन्दा भन्दै मानवीय सभ्यताको लोभ र हाम्रा छोराछोरीहरू, हाम्रा बालबच्चाहरू पनि युरोपेली खानातिर चाहिँ मान्छे चाहिँ युरोपतिरका खानाहरू मोमो, पिज्जा, चाउमिन लगायतका खानातिर आकर्षित भए र नेपाली खानाको प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो।
त्यो ऊ पौडेलका हजुरको यो विजेको यो जनता टेलिभिजन
अब यस पछाडि हामीले नेपाली जुन गाउँको टिपिकल कल्चरको हिसाबले हुन्छ नि, गहुँको रोटी, मकैको रोटी, लोकल ढेँडो लगायतको खानाको अवधारणा ल्याएका छौँ, जुन काठमाडौँ आसपासमै जुन कि हाम्रै भावी पुस्ताहरूले तपाईँ हाम्रो बच्चाहरूलाई यो चामल कहाँ फल्छ भन्दाखेरि पसलमा बोरामा आउँछ, दुध कहाँ पाउँछ भन्दा पसलमा आउँछ, तरकारी पसलमा छ। त्यो किसिमले हामीले अब सबै उत्पादन गरेर अहिलेको बच्चाहरूलाई कुन चिज कसरी फल्छ भनेर हाम्रा हजुरबाउहरूले, हाम्रा बाउहरूले जसरी जुन गाउँका जीवनहरू बिताएको थियो, हाम्रो संस्कार हो। जब धर्म र संस्कृति रहँदैन, कानुनभन्दा पनि धर्म र संस्कृति चाहिँ ठुलो कुरा हो। यहाँ कानुनहरू परिवर्तन गरिरहन्छ, तर धर्म संस्कृति हाम्रो घर परिवारमा आमा बुवा, दिदीबहिनीहरू, भिनाजुहरू अथवा विभिन्न नातेदारहरूलाई जसरी हाम्रो एउटा धर्मले बाँधेको छ, धर्मसित हामी एकदम हाम्रो धार्मिक हिसाबले बसेर हाम्रो कल्चरलाई पनि हामीले धानेर अब नेपाली टाइपको खानेकुराहरू लिएर आउने अभियानमा छौँ। साथ सहयोग दिन र सबैभन्दा धेरै मिडियावर्गलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको कारणले गर्दा दुखी, गरिब, अशक्त, असहायहरूका धेरै ठाउँमा सेवा गर्नुभएको छ र सम्पूर्ण मिडियावर्गहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। अलिकति केही कुरा गर्नुहोस् है साथी।